बेसी जसोमा त्यहाँ मोमो, थुक्पा त्यस्तै आइटमहरू देखा पर्छ, जो चाहिँ गोर्खा जातिको गोर्खा चिनारी भनेर त्यति त्यहाँनिर त्यसलाई मानिलिनु सकिरहेको छैन। धेरैले नागरिकले पनि भनिरहेछ, हाम्रो वास्तविक खानपानहरू धेरै कम भएको, यो गोर्खे हाट समूहहरूले यो माथि पनि निगरानी राखेको अति उत्तम हुने थियो भन्ने
हामीले एकदमै गरिरहेको छौँ है। फर्म फिलअप गर्दा पनि के बेच्नुहुन्छ भनेर हामीले त्यो पनि लिइरहेको छौँ। तरै पनि हामीलाई चाहिँ अहिले घरि चाहिँ यस्तो लाग्दैछ कि हाम्रो हराइसकेको यो जुन चाहिँ थियो है संस्कार संस्कृति, त्यो हामीले मतलब फेरि फर्काएर ल्याउन अलिकति गाह्रै पर्ने रहेछ। ढिलै भए पनि हामी आइपुगेको छौँ है, तर टाइम लाग्छ। र जुन चाहिँ पनि कुरा जान्नुहुँदैछ उहाँहरूले बनाउनु, त्यो पनि आएर बनाएर एकदम बाटोमा भुइँमा उत्रेर हाम्रो मान्छे आउनुहुँदैछ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो भन्ने जस्तो लाग्छ।
म्याक्सिमम त्यहाँनिर मोमोहरू मात्रै देखा परिरहेछ नि, जस्तै हाम्रो खानपान ढेँडो, सिस्नो, फापरको रोटीहरू, यस्ताहरू आइटमहरू, तर त्यो आइटमहरू धेरै कम देखा पर्छ भन्ने यहाँनिर नागरिकहरूले त्यो माथि पनि एउटा तपाईँहरूलाई सजेस्ट गरिरहेको छ। त्यो माथि पनि तपाईँहरूले त्यस्ताहरू पनि ल्याउनुपर्छ भन्ने चाहिँ छ।
यहाँनिर तपाईँले जुन चाहिँ भन्नुभयो नि ढेँडो भन्ने चाहिँ, अब यहाँ चाहिँ अहिले चाहिँ बेसी मात्रामा चाहिँ हाम्रो टिनेजर्स नानीहरू छ है। एकदमै कम्ती चाहिँ जुन चाहिँ सेल्फ हेल्प ग्रुपलाई हामीले अहिले भर्खरै ल्याउँदैछौँ। अनि उहाँहरूले चाहिँ जो पनि बुढोपाका हुनुहुन्छ, उहाँहरूले सेलरोटी पोलेर बेचिदिनु हुँदैछ। जसले पनि ढेँडो बनाउनु, किनभने ढेँडो बनाउनु त एकदमै हामी नै जान्दैनौँ, अनि नानीहरूले त जान्ने कुरा होइन। जो पनि बुढोपाका हुनुहुन्छ, उहाँहरूले ढेँडो, सिस्नुहरू, फापरको पिठोको रोटीहरू, कोदोको रोटी, कोदोको मोमो, सिस्नुको मोमो, मकैको मोमो सबै सबै पाइरहेको छ। तर अब भर्खरको जेनेरेसनको नानीहरूले यो कुरा जान्दैन र उनीहरूले जे जान्दैछ त्यही गरोस्। हामीलाई त के छ भन्दाखेरि चाहिँ हाम्रो नानीहरूले अब त अहिले गएर त बेकरी ट्रेनिङ गर्दैछ, उहाँहरूले केक बिस्किटहरू बनाएर ल्यायो भने हामी त्यो पनि दिन्छौँ, किनभने हाम्रो हातले बनिएको सामान हो। उहाँहरूले बेसनको लड्डु, मुङको दालको लड्डु या मिठाई पनि, रस मिठाईदेखिको कुनै पनि चक्लेट्सहरू पनि बनाएर ल्यायो। अनि आज हामी गोर्खे हाट गुन्द्री बजारद्वारा एउटा यहाँ मिटिङ डाकेका थियौँ नगरपालिकाको कन्फरेन्स हलमा है। त्यस मिटिङ चाहिँ के हो भन्दाखेरि चाहिँ अब आउँदो बिहिबारदेखिको यहाँनिर सिजनले गर्दाखेरि सबै मार्केट खुल्लिने है, अनि त्यस विषय लिएर चाहिँ मानिसहरूमा त्रासित भइराख्नु भएको थियो है। अनि त्यही विषय चाहिँ छलफल गर्नको निम्ति चाहिँ एउटा मिटिङ राख्नुभएको थियो यहाँ नगरपालिका चेयरम्यान साहबले। अनि मिटिङमा के भयो भन्दाखेरि चाहिँ दाजुले भनिहाल्नुभयो है, जुन चाहिँ अब आउँदो बिहिबारदेखिको जसले दोकान बन्द गर्नुहुन्छ उहाँहरूले गर्ने, अनि जसले खोल्नुहुन्छ खोल्नु सक्नुहुने, हाम्रोबाट त्यस्तो केही करकाप छैन है। अनि हाम्रो यथावत चल्छ गोर्खे हाट गुन्द्री बजार है, जसरी पहिलादेखि चलिआएको थियो आउँदो बिहिबारदेखि पनि त्यसरी नै चल्नेछ। अनि हाम्रोबाट पनि रिक्वेस्ट, हजुरहरूले पनि अप्ठ्यारो नमानी जसले पनि दोकान खोल्नुहुन्छ उहाँहरूले खोल्नु सक्नुहुनेछ है। तर यो चाहिँ बाटा उकालोदेखिको आएर ओरेन्ट उकालोसम्म अनि एमपी रोड तेर्सो गएर 717 होटलसम्म नै यो यसरी नै लाग्नेछ है। अनि हाम्रो विशेष रिक्वेस्ट चाहिँ के छ भने पसले दाजुभाइ दिदीबहिनीहरूलाई है, फेरि पनि हामी निवेदन गर्न चाहन्छौँ कि हजुरहरूले एकदमै अनिवार्य रूपले फर्म भरेको हुनुपर्छ पसल लगाउन अघि। अनि आजसम्म जुन चाहिँ फर्महरू बाँकी रहेको थियो, हामी समक्ष आइपुगेको छ। अब यसलाई नगरपालिका पक्षबाट स्क्रुटिनी गर्नुहुनेछ अनि I card वितरण हुँदैछ। अनि यस बिहिबारदेखि जसले I card लाउनु हुँदैन उहाँहरूले पाउनुहुने छैन है। अनि जतिको पनि I card पाउनु भएको छैन यो हप्ता पाउनुहुनेछ है। हाम्रोमा फर्म आइसकेको छ। अनि अब उपरान्त हामीले फर्म लिने छैनौँ। हजुरहरूलाई हामी क्षमा चाहन्छौँ। यो जग्गा हाम्रोमा कम्ती भएकोले गर्दाखेरि धेरैजसो इच्छुक महानुभावहरू हुनुहुन्छ जसले हाट गर्नुहुने, तर उहाँहरूलाई हामी लिन सकेका छैनौँ। तर अब उपरान्त हामीले अन्य जग्गाहरू खोज्दैछौँ जहाँ कि उहाँहरूलाई कहीँ पनि एउटा जग्गा बनाएर अटाउन सक्ने। तपाईँहरूले दुःख नमानिदिनुहोस् है। हामीलाई पनि दुःखी भइरहेको छौँ, हामी पनि दुःख लागिरहेको छ कि हजुरहरूलाई हामीले यहाँ समावेश गर्न सकेनौँ है। अनि अन्य जग्गाहरूतिर हामी कुनै न यो धेरै चाँडै हामी समावेश गर्नेछौँ। अनि जसले पनि के अरे यो आइडी कार्ड पाउनुभएको छ, आइडी कार्ड लाउनु एकदमै अनिवार्य छ। अनि आइडी कार्ड जसले पाउनुभएको छैन, यो बिहिबार पाउनु त हुने नै छ, तर सम्पूर्ण सम्पूर्ण पसलेलाई हामी फेरि पनि निवेदन गर्दैछौँ। कारण यो गोर्खे हाट गुन्द्री बजार चाहिँ के कारणले लगाएको हो भन्दा चाहिँ गोर्खाको संस्कार, संस्कृति, वेशभूषा, खानपिन सम्पूर्ण सम्पूर्ण झल्काउनको निम्ति हो है। अनि हाम्रो चाड दसैँ चाँडै आइरहेको छ, त्यसैले हजुरहरूलाई विनम्र निवेदन कि हजुरहरूले एकदमै वेशभूषा लगाएर आइदिनु पर्नेछ।
है। अनि यो जुन चाहिँ पनि तपाईँहरूले दोकान लाउनु हुँदैछ, एकदमै आफू आफूले पनि आफ्नो एरिया सफा गरिदिने, मैला उठाएर जाने, गार्बेज ब्याग ल्याएर आइदिनुहोस् तपाईँहरूले है। हाम्रो यहाँबाट नगरपालिकाबाट गाडी त जान्छ मैला उठाउनु, डस्टबिन पनि दिनुभएको छ है, तर त्यसले पनि पुगेको छैन। अनि मैला धेरै भएकोले गर्दाखेरि एकदमै मैला देखिँदैछ। अनि हजुरहरूको आफ्नो मैला आफैले एकदम समेटेर जाने हामी यो पनि निवेदन गर्न चाहन्छौँ। यो मैला कसैको पनि हामीले पायौँ तपाईँहरूको दोकानको छेउमा र हामीले खिचेर राखेको छौँ भने उहाँहरूलाई एक दुईपल्ट तिनपल्ट भयो भने हामी निकालिदिन्छौँ है। अनि त्यसरी नै हजुरहरू कुनै पनि दोकान आज आउनु भएन, अर्कोपल्ट आउनु भएन, तेस्रोपल्ट आउनु भएन भने यहाँबाट निकालिनेछ। अनि हजुरहरूलाई फेरि भनिसकेको थियौँ कि तपाईँहरूले यो दोकान मैले आज गर्दिनँ, अर्कोलाई दिँदैछु भनेर, त्यो पनि तपाईँहरूले गर्नु हुँदो रहेछ, हामीले सुन्दैछौँ। त्यो पनि भएको खण्डमा हामी एकदमै तपाईँहरूलाई निष्कासित गर्नेछौँ। अनि यो चाहिँ एकदमै जसको चाहिँ केही छैन, जसले चाहिँ बिजनेस क्षेत्रमा अघि बढ्न चाहनुहुनेछ, हाम्रो सानसानो भाइ बहिनीहरू जसले केही बनाएर अगाडि बढ्न चाहनुहुँदैछ, उहाँहरूलाई प्रोत्साहित गर्नको निम्ति, स्वनिर्भर बनाउनको निम्ति हामीले यो गोर्खे हाट गुन्द्री बजार सुरु गरेका हौँ। र तपाईँहरू उत्साहित भएर जसको बजारमा दोकानहरू छ उहाँहरू आएर दोकान नलगाइदिनुहोस्, फर्म नलगिदिनुहोस्, यो पनि निवेदन गर्न चाहन्छौँ। कारण उहाँहरूले जसको केही छैन उहाँहरूले पनि एउटा बाटो पाउनुपर्ने केही गर्नको लागि, त्यसको निम्ति चाहिँ हामीले यो एउटा गोर्खे हाट गुन्द्री बजार स्टार्ट गरेका हौँ है।
तपाईँहरूले भनिरहेको थियो त्यो जुन चाहिँ दोकान हुनेहरूले चाहिँ उहाँहरूले नलगाओस् भने तपाईँहरूले के उहाँहरूको आइडेन्टिटीहरू लिएर क्रस भेरिफाई गर्नु भएन कि उहाँहरूको स्क्रुटिनीहरू गर्नु भएन?
एकदमै गरेको छौँ, एकदमै गर्दैछौँ, तरै पनि कतिजना चाहिँ त्यस्तो बिबिचमा छ भन्ने हुँदैछ। हामीले एकदमै प्रत्येक बिहिबार नै हामीले एकदम खोजिरहेको छौँ, जाँच गरिरहेको छौँ, तरै पनि
सुन्नुहोस् न, एउटा त्यो त भयो एउटा कुरा। अर्को कुरो चाहिँ तपाईँहरूले यो जुन गोर्खे हाट गुन्द्री बजार चाहिँ हाम्रो जातीय वेशभूषा लाएर आफ्नो संस्कृति एउटा खानपानलाई लिएर विशेष प्राथमिकता दिएर गर्यो, तर त्यहाँ।